Town.
नमस्कार, यो हो कार्यक्रम टक अफ the town र म Sunil Koirala. Talk of the टाउनको पछिल्ला श्रृङ्खलाहरूमा हामीले राजनीतिक दलहरूका घोषणापत्र र प्रतिबद्धता पत्रहरूलाई केलाइरहेका छौँ, हेरिरहेका छौँ, मूल्याङ्कन र विश्लेषण गरिरहेका छौँ। सामाजिक सुरक्षाको विषय, त्यसमा पनि प्रकोपको विषयलाई राजनीतिक दलहरूले आफ्नो घोषणापत्रमा कसरी लिपिबद्ध गरेका छन् र त्यसको कार्यान्वयन तहसम्म कसरी जोड दिन्छन् भन्ने विषय हामीले उठाइरहेका छौँ पछिल्ला श्रृङ्खलाहरूमा। र आजको श्रृङ्खलामा हामी राजनीतिक दलहरूले घोषणापत्रमा जसरी यो प्रकोप जोखिम व्यवस्थापनको विषयलाई लिपिबद्ध गरेका छन्, प्रतिबद्धता व्यक्त गरेका छन्, त्यसको कार्यान्वयनको तहसम्म लैजानको लागि कस्तो खालको रोडम्याप उहाँहरूले सार्वजनिक गर्न चाहनु भएको छ, उहाँहरूसँग कस्तो खालको योजनाहरू रहेको छ यसको कार्यान्वयनको लागि, दीर्घकालीन र अल्पकालीन कार्यान्वयनको लागि यो विषय उठाउनेछौँ। तर त्योभन्दा अगाडि हामी एउटा रिपोर्ट प्रस्तुत गर्छौँ जहाँ राजनीतिक दलहरूले आफ्नो घोषणापत्रमा प्रकोप जोखिम व्यवस्थापनको विषयलाई कसरी लिपिबद्ध गर्नुभएको छ र त्यसमा यससँग सरोकार राख्ने व्यक्ति विज्ञहरूले चाहिँ कस्तो खालको प्रतिक्रिया व्यक्त गर्नुभएको छ, यसमा केन्द्रित एउटा रिपोर्ट।
हैसियतमा नेपाली काङ्ग्रेसले पर्यावरण संरक्षणको कुरालाई महत्त्व दिँदै आएको छ। यो वातावरण संरक्षणको कुरा र यो आउन सक्ने सम्भावित प्राकृतिक प्रकोपलाई के अरे रोक्नको लागि, त्यसबाट चाहिँ क्षति न्यूनीकरण गर्नको लागि राज्यले ध्यान दिनुपर्छ भन्ने कुरा हाम्रो चाहिँ सिद्धान्त र हाम्रा घोषणापत्रहरूमा पनि यदाकदा पर्दै आएकै छ। त्यसकारण अझ यसलाई हामी सशक्त रूपमा व्यवस्थित रूपले यो कुरालाई अगाडि बढाउँछौँ।
यो विषयको गम्भीरता र संवेदनशीलतालाई हाम्रो पुरै ध्यान गएको छ। अहिले चाहिँ संविधानमा केही प्रावधानहरू सहित, ऐन सहित, अथोरिटी सहित, डिसेन्ट्रलाइजेसन सहित, बजेट सहित, भोलिन्टियर्स ट्रुप सहित होइन हामी चाहिँ अगाडि जानुपर्छ। त्यसमा दुईटै काम, प्रिभेन्टिभ साइडको काम, रिस्क म्यानेजमेन्टको काम र चाहिँ रेस्पोन्सको काम, त्यो दुईटै काम गर्नुपर्छ।
सँगसँगै जानुपर्छ। तपाईँ प्रतिबद्ध हुनुहुन्छ?
त्यसमा हामी दृढ छौँ, दृढ रूपले प्रतिबद्ध छौँ।
यो मुलुककै मूल कानुन संविधान बनाउने क्रममा छौँ। त्यो संविधान निर्माणको सन्दर्भमा हाम्रो पार्टी एमालेको के प्रतिबद्धता हुन्छ भन्ने कुरा किटान गरेर हामी हाम्रा प्रस्तावहरू अगाडि सार्छौँ। एक, हाम्रा आफ्ना दलीय दस्तावेजहरूमा हाम्रा आफ्ना प्रतिबद्धताहरू किटान गरेर हामी उल्लेख गर्छौँ। तेस्रो, हाम्रो सङ्गठनात्मक संरचनाले यी विपद व्यवस्थापनको सन्दर्भमा आफ्नो सहभागिता र संलग्नता, आफ्नो भूमिकालाई पनि हामी किटान गर्छौँ। यसरी हामी कामको प्रारम्भ गर्छौँ।
उनीहरूको थप प्रतिबद्धता थियो कि प्रकोपसँग जोडिएको सामाजिक सुरक्षाको विषयलाई हामीले हाम्रो घोषणापत्रमा महत्त्वपूर्ण स्थान दिनेछौँ, जहाँ नेकपा माओवादीले आफ्नो घोषणापत्रमा लेख्छ, प्रत्येक व्यक्तिलाई प्राकृतिक विपदबाट सुरक्षाको हक हुनेछ। त्यस्तै नेपाली कङ्ग्रेसले दैवी प्रकोपलाई अभियानका रूपमा न्यूनीकरण गरिनेछ भन्दै आफ्नो घोषणापत्रमा प्रतिबद्धता व्यक्त गरेको छ। यता नेकपा एमाले पनि भूकम्प प्रतिरोधी भवन निर्माणलाई अनिवार्य गर्ने प्रतिबद्धता प्रकट गरेको छ। देशका प्रमुख राजनीतिक दलहरूले प्राकृतिक प्रकोपप्रति देखाएको यो गाम्भीर्यता र घोषणापत्रमा गरिएका यी प्रतिबद्धताप्रति भूकम्पविदहरू पनि उत्साहित छन्।
सके नेपालको राजनीतिक दस्तावेजमा यो कुरा प्रकट भएको पहिलो पटक हो। त्यसकारण चाहिँ नि यो पहिलो पटक चाहिँ नि एउटा एक किसिमले भन्नुहोस् न, यो चाहिँ नि धुमधाम गरेर आएको जस्तो मलाई लाग्छ। यो मेरो लागि चाहिँ यो उत्सवको रूपमा आएको छ। हेर्नुहोस् कि मेरो विचारमा आज यो दस्तावेजहरू पढ्दाखेरि, राजनीतिक पार्टीका दस्तावेजहरू हेर्दाखेरि चाहिँ नि नेपाल चाहिँ नि समृद्ध भयो, नेपाल बलियो भयो, नेपाल एक किसिमले परिपक्व भएर चाहिँ नि हामीहरू चाहिँ नि अगाडि राम्ररी बढिरहेको छौँ भन्ने एउटा आभास आइरहेको छ। हेर्नुहोस्, यो बहुत खुसीको कुरा हो। अब हाम्रो काम के भनेदेखि उहाँहरूलाई चाहिँ नि त्यो प्रतिबद्धतामा उहाँहरूको जुन इच्छा आकाङ्क्षा छ, उहाँहरूको जुन चाहिँ नि एउटा हार्दिकता छ, त्यसमा हामीले आफैलाई पनि समावेश गर्नुपर्छ, हामीले सहयोग गर्नुपर्छ, मिलेर कार्यक्रम उहाँहरूलाई सजिलो पर्ने किसिमको कार्यक्रम हामीले गर्नुपर्छ। र त्यसबाहेक त सरकार छँदैछ नि त, सरकारको आफ्नो निकाय छ, अहिले राम्रो काम गरिरहेको छ सरकारले, होइन गरौँ भन्ने चाहिँ नि आँट त सरकारबाट पनि देखा परेको छ। यो राजनैतिक प्रतिबद्धताले सरकारलाई झन् यतातर्फ काम गर्न
अन्यथा सम्भावित ठुलै भूकम्प वा प्रकोप पछिको विनाशले हामी पछुताउनु सिवाय केही बाँकी रहने छैन। यो थियो रिपोर्ट र रिपोर्टपछि हामी राजनीतिक दलहरूले घोषणापत्रमा व्यक्त गर्नुभएका प्रतिबद्धता जनाउनुभएका विषय, प्रकोप जोखिम व्यवस्थापनको विषयमा दलगत धारणा बुझ्नेछौँ। यसको कार्यान्वयन तहसम्म जानको लागि उहाँहरूले कस्तो खालको रणनीति अख्तियारी गरेर जानुहुन्छ, साँच्चै उहाँहरूले सम्बोधन गर्न खोज्नु भएको विषय चाहिँ के हो, कसरी जनताहरू सामाजिक सुरक्षासँग जोडिएको विषयमा आश्वस्त हुन सक्छन्, यसको क्षति न्यूनीकरणको लागि र यसको जोखिम व्यवस्थापनको लागि यो विषय हामी जोड्छौँ। र यसको लागि हामीले आज कार्यक्रममा अतिथिको रूपमा स्टुडियोमा आमन्त्रण गरेका छौँ। नेकपा एमालेको तर्फबाट हामीले प्रतिबद्धता र धारणा बुझ्नको लागि हामीसँग हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य पशुपति चौलागाईज्यू। यहाँलाई धेरै स्वागत छ।
हजुर, धन्यवाद।
चुनावी सरगर्मी निकै लागेको छ होइन, घोषणापत्र पनि सार्वजनिक गर्नुभयो, चुनावी अभियानमा पनि हुनुहुन्छ। घोषणापत्रलाई लिएर दल, कार्यकर्ता र जनताले कस्तो प्रतिक्रिया व्यक्त गरिरहेका छन् एमालेप्रति?
घोषणापत्र, सबै घोषणापत्र जनताहरूले पढेको पनि छैनन्, हामीले पुर्याउन पनि सकेका छैनौँ, हाम्रा कमजोरी पनि छन्,
जनताको हातमा पुग्न सकेका छैन।
पुग्न सकेको छैन र पुगेकामा पनि त्यसको आधारमा धेरै व्याख्याहरू पनि भएका छैनन्। मलाई उहाँहरूले सोध्नुहुन्छ के भने संविधान त तिमी पक्का बनाउँछौ, तिम्रो पार्टीले लोकतन्त्रलाई विश्वास गर्छ, तिमी लोकतान्त्रिक पार्टीका एउटा कार्यकर्ता छौ, संविधान बनाउँछौ, तर त्यो संविधानभित्र हाम्रा दैनिक गुजारासँग सम्बन्धित विषयहरू कसरी सम्बोधन हुनेछन्, खास गरी बाटो, खानेपानी, बिजुली, शिक्षा, स्वास्थ्य, रोजगारीका कुरा
बुझ्नु भएको छ नि। अब नेताहरू अहिले पनि जान्छन् र सरकार निर्माणमै बढी केन्द्रित हुन्छन्, अनि
केन्द्रित हुन्छन्। र अर्को चिज पनि छ, सरकार निर्माणमा केन्द्रित हुनुपर्ने बाध्यता पनि कहाँ छ त भन्नुभयो भने जनताले के सोध्छ त? झन् आज चाहिँ समस्या कहाँ रह्यो भन्दा 2054 सालपछि स्थानीय निकायको निर्वाचन गरेकै छैन। जनताका दैनन्दिनका समस्यासँग खाने पानी, बाटो, कुलो, पाटो, पाटी, पौवा आदि इत्यादिसँग त गाउँ विकास समिति छैन।
हो सम्बोधन गर्ने आधिकारिक निकाय नै छैन भनौँ न।
गाउँ विकास समिति हुन्थ्यो, नगरपालिका हुन्थ्यो, जिल्ला विकास समिति हुन्थ्यो। हामीले त आज 17 वर्षदेखि हामी त्यसको चुनाव गराइरहेको छैनौँ, त्यो त भ्याकुम छ। त्यसकारण खोजी के हुन्छ त भने एउटा सांसद अथवा सभासद संविधान बनाउनको निम्ति चुनाव लड्न जाँदैछ, त्यसकारण त्यो स्थानीय निकायले गर्नुपर्ने काम पनि उसैसँग आउँछ। त्यसैले हाम्रा घोषणापत्रहरू जनताका बिचमा तल्लो लेभलमा, जनताको लेभलमा, ग्रामीण लेभलमा पुगेका छैनन्। त्योसँग गएर हामी जान सकेका छैनौँ।
होइन, उहाँले बाटो, बिजुली, बत्तीका कुराहरू उहाँहरूले गर्नुहुन्छ होइन, शिक्षा, स्वास्थ्य, रोजगारको कुराहरू पनि छ। यो प्रकोपको विषयहरूलाई चाहिँ आम जनताले कसरी बुझेको पाउनुभयो? यो दैवी प्रकोप हो, भगवानको लीला हो, भगवानको खेल हो भनेरै धेरै जिज्ञासा चाहिँ राख्नुहुन्न होइन तपाईँहरूसँग? किनभने दलले अथवा सरकारले नीति बनाएर यसलाई सम्बोधन गर्न सक्छ, हाम्रो जीवन रक्षा हुन सक्छ, जोखिमको न्यूनीकरण हुन सक्छ, क्षतिको न्यूनीकरण हुन सक्छ भन्ने विषय चाहिँ आम जनताले अझै बुझ्नु भएको छैन।
त्यसमा हो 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 त्यो गाह्रो चिज रहेछ।
तपाईँहरूलाई सजिलो छ, उहाँ यो प्रश्न राखिदिनुहुन्न है।
त्यो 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 प्रश्न हामीले नै उठाइदिनुपर्छ।
मैले भनेको चेतनै छैन जनतामा, त्यसो होइन, तर हामीले त्यो कुरालाई चाहिँ पुर्याउन सकेका छैनौँ र उहाँहरूले त्यसको समाधान किन गर्दै छैनौ, के गर्छौ, तिम्रो घोषणापत्रमा लेख्यौ कि लेखेनौ भनेर कम सोध्नुहुन्छ। यो विषय जनताको आफ्नै साह्रै चासोको विषय चाहिँ भइरहेको छैन।
ठिक छ, यो प्रकोप जोखिम व्यवस्थापनको विषय हामी यसभन्दा अगाडि पनि टक अफ the टाउनमा विभिन्न राजनीतिक दल यहाँहरूको पार्टीको तर्फबाट शीर्षस्थ नेताहरूसँग यही विषय बहसमा पनि ल्यायौँ, प्रतिबद्धता पनि व्यक्त गर्नुभयो हामीसँग, मौखिक पनि लिखित पनि, घोषणापत्र पनि आयो। घोषणापत्र पनि हामीले हेरिरहेका छौँ, पढिरहेका छौँ। एमालेको प्राकृतिक सम्पदा, वातावरण र सहरी विकास भन्ने शीर्षकमा, सहरीकरण र बस्ती विकासको उपशीर्षकमा दोस्रो नम्बर बुँदामा भूकम्प प्रतिरोधी भवन निर्माणलाई अनिवार्य गर्ने भनेर लेख्नु भएको छ। यसमा विज्ञहरूको राय पनि स्वागतयोग्य नै छ, उहाँहरूले स्वागतयोग्य मत प्रकट गर्नुभएको छ। अब यो बस्ती विकास सँगसँगै सुरक्षित भवन निर्माणको लागि एमाले जुन पहल कदमी लिन खोजेको छ, यसलाई अझै सरलीकृत गरेर प्रकोपको जोखिम व्यवस्थापनका लागि साँच्चै तपाईँहरूले बनाउने रोड म्याप चाहिँ के हुन्छ, अलिकति प्रश्न बनाइदिनु न।
यसभित्र हामीले बनाउन खोजेको कुरा कहाँबाट हो भने यसमा हामीले घोषणापत्रमा नै उल्लेख गरेर जानुपर्छ भन्ने कुराबाट हामी तिनवटा कुराबाट अलि बढ्ता प्रेरित भएका हौँ गर्नुपर्छ भन्ने कुरामा। एक, हाम्रो सहरलाई हेरेर सहरमा पनि खास गरिकन काठमाडौँ खाल्डो, काठमाडौँ सहर, काठमाडौँ भन्ने बित्तिकै हामी तिनटै जिल्लालाई बुझ्छौँ। यी धेरै 100, 200, 300, 400 वर्षसम्मका घरहरू पनि काठमाडौँमा छन्। एक। दोस्रो, हामीले पछिल्लो निर्माण गरेको सहरमा पनि बाटो, ढल, पानी, एम्बुलेन्स कहाँबाट लान्छौँ, आगलागी भयो भने हामी दमकल कहाँबाट लैजान्छौँ, बिरामी हुँदा हामी कहाँबाट जान्छौँ एम्बुलेन्स लिएर, सुरुमा बनेका घरहरूलाई कसरी व्यवस्थित गर्ने त्यो त गरेकै छैनौँ। अहिले जहाँ जहाँ सहर बनाउँदैछौँ, नयाँ सहरको रूपमा डेभलप भएका ठाउँमा पनि हामीले यो चिज गरेका छैनौँ। सहरलाई हेरेर एउटा चिज कल्पना गऱ्यौँ, माने जानुपर्छ भन्ने कुरा हाम्रो पार्टीभित्र बहस डिबेट भयो। दोस्रो, हामीले हाम्रा बस्तीहरू हेऱ्यौँ, हेरेर पनि त्यो बस्तीहरू व्यवस्थित नगर्ने हो भने हामीले राष्ट्रको बजेट जम्मै खन्याउँछौँ भने पनि त्यसलाई उपलब्धि हासिल गर्न सक्दैनौँ।
उपलब्धि हासिल हुन सक्दैन।
त्यसकारण हामीले सोच्यौँ बस्तीहरूलाई पुनर्व्यवस्थित गर्नुपर्छ। यो तिनवटा कुराले गर्दाखेरि हामी सहरी विकासहरू गर्नुपर्छ र हामीले घोषणापत्रमा भन्यौँ कि एउटा निर्वाचन क्षेत्रमा कमसेकम नमुना बस्तीको हिसाबले एउटा एउटा बस्तीहरू निर्माण गर्नुपर्छ र ती बस्तीहरू सार्नुपर्छ।
हो, एउटा खुसीको विषय, भूकम्प प्रतिरोधी भवन निर्माणलाई अनिवार्य गर्ने भनेर जुन एमालेको घोषणापत्रमा हामीले पढ्न पायौँ, यो खालि हाम्रो प्रकोपपछि हामी उद्धार र राहतमा मात्रै केन्द्रित भइरहेको हाम्रो अहिले यथार्थता रहेको छ।
हजुर,
त्यसमा भूकम्प प्रतिरोधी भवन निर्माण अब बन्ने घरहरू मात्रै बन्न सके भने पनि त्यसपछि जोगिँदै गइन्छ हामी, होइन, भूकम्पबाट अथवा प्रकोपबाट चाहिँ हामी जोगिन सक्ने अथवा त्यसको क्षति न्यूनीकरण हुने सम्भावना छ। अब भूकम्प प्रतिरोधी भवन निर्माणलाई अनिवार्य गर्ने भनेर भवन संहिता पनि हामीसँग छ। त्यो निर्माणको लागि चाहिँ कस्तो खालको पहल कदमी हुनुपर्दछ, कसको जिम्मेवारी प्रमुखताका साथ रहनु पर्दछ, यसमा प्रत्येक व्यक्ति नागरिक पनि सचेत हुनुपर्दछ, घरधनी पनि, त्यसको लागि पनि त एउटा कुनै रोडम्याप आवश्यक रहन्छ। किनभने भवन संहिता पनि छ, कुनै जिल्लामा राम्रै लागू पनि भएको छ, कुनै गाविसमा लागू पनि भएको छ, अधिकांश जिल्ला गाविसमा लागू भएको छैन भने त्यसलाई कसरी लागू गर्ने?
यसमा त तिनवटा चिज सँगै लानुपर्छ भन्ने मलाई लाग्छ। एक, जन लेभलमा चेतनाको जरुरी छ। जस्तो कि नगरपालिकाहरूले नक्सा पास गर्नुपर्छ भनेर भन्छ, गाउँ विकास समितिहरूले पनि भन्छ नि कतिपय ठाउँमा नक्सा पास गर्नुपर्छ भन्छ। म नक्सा पास गर्न मान्दिनँ, नगरपालिकाको निर्णय, नगरपालिकाको योजनालाई म स्वीकार गर्दिनँ, म जनता। किनभने पर्दैन